नमस्ते सबैजनालाई। आज बिदाको दिन सेक्टर एनालाइसिस सँगसँगै जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि कमेन्ट पनि हेर्नेछौँ र आज चाहिँ सबै सेक्टरहरू चाहिँ के कस्तो सिचुएसनमा छ हामी एकचोटि सेक्टर एनालाइसिस हेर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हामी एकचोटि नेप्सेको एनालाइसिस गरौँ है त। जस्तै नेप्सेको त मैले तपाईँहरूलाई हिजोकै भिडियोमा भनिहालेँ, हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ हो 2780को लेभल हुनेछ। 2780को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ हामी स्ट्रङ बाई सिग्नल आउनेछ र जुन यो पहिलाको हाई ब्रेकआउट गर्नेछ 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एकदमै बेस्ट बाई हुन्छ र हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यही 2710देखि 2730को लेभलमा छ। जबसम्म यो ट्रेन्ड लाइन, यो निलो ट्रेन्ड लाइनभन्दा तल आउँदैन तबसम्म हामी आत्तिनु पर्दैन र नेप्सेले चाहिँ यसरी higher high, higher low, higher high, higher low बनाउँदै यसरी माथि गइरहेको छ। अहिलेसम्म त्यस्तो हामी आत्तिनुपर्ने अवस्था छैन र 2780लाई चाहिँ तपाईँहरूले याद गर्नुहोला। 2780 ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि तपाईँहरूले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ र अहिले पनि तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि दुई दिन रेड क्यान्डल बनेको छ र हिजो एउटा ग्रिन क्यान्डल बनेको छ। यदि सन्डे चाहिँ 2760को लेभललाई चाहिँ यो क्यान्डलभन्दा माथि ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ र 2780लाई ब्रेकआउट गऱ्यो भने त स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ र 2710देखि 30भन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन है त। नेप्सेको एनालाइसिस मैले हिजो नै तपाईँहरूलाई गरिसकेँ र यसै गरी हामी एकचोटि ब्याङ्किङ सेक्टरमा हेरौँ है त। ब्याङ्किङ सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ चलेको छैन। अरू सेक्टरहरू भन्दा ब्याङ्किङ सेक्टर चाहिँ केही लेभलमा सेलाएको जस्तो देखिन्छ। हेर्नु त ब्याङ्किङ सेक्टर चाहिँ यो एउटा प्याटर्नमा हिँडिरहेको छ। यसरी यो निलो लाइनबाट यो लाइनमा यसरी टच गर्यो, फेरि यो निलो लाइनलाई टच गर्यो, फेरि यो अर्को लाइनलाई टच गर्यो र अहिले फेरि यो निलो लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। अबको टार्गेट भनेको चाहिँ हो 1600को लेभल, यहाँसम्म चाहिँ ब्याङ्किङ सेक्टर जान सक्छ है, 1620को लेभल। किन भन्दाखेरि ब्याङ्किङ सेक्टरको चाहिँ हाम्रो पहिलाको रेजिस्टेन्स हेर्नु त, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि धेरैचोटि स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि योभन्दा अगाडिको हाई यही 1620को लेभल थियो र अबको टार्गेट भनेको चाहिँ यही 1620को लेभल हुनेछ। किन भन्दाखेरि यो पहिलाको स्ट्रङ रेजिस्टेन्स र यो प्याटर्नमा हेर्नु त, यो प्याटर्नमा यो निलो लाइन, यो पहेँलो लाइन यसरी चाहिँ यो च्यानलमा हिँडिरहेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर चाहिँ तपाईँले बाईको लागि ढुक्कले हेर्न सक्नुहुन्छ र हिजो एउटा डोजी क्यान्डल बनाएको छ, हेर्नु त, जहाँ ओपनिङ भयो त्यहीँ क्लोजिङ भएको छ। यो डोजीको हाई 1530को लेभल, 35को लेभल चाहिँ ब्रेकआउट गर्यो भने फेरि तपाईँले सन्डेको लागि बाईको लागि ब्याङ्किङ सेक्टर हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ जुन एउटा स्ट्रङ लो थियो, यो लो चाहिँ यहाँबाट फर्केको थियो, फेरि यही लोमा आएर टच गरेर फर्केको छ र अहिले पनि यही ट्रेन्ड लाइनलाई टच गरेर यसरी माथि जान खोज्दैछ। अबको हाम्रो टार्गेट भनेको चाहिँ 1620को लेभल हुनेछ भने यसलाई पनि ब्रेकआउट गरेपछि यो पहिलाको है 1730को लेभल चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ टार्गेट हुनेछ र ब्याङ्किङ सेक्टरमा त्यस्तो धेरै डराउनु पर्दैन। ब्याङ्किङ सेक्टर अहिले पनि धेरै नै सस्तो छ। तपाईँहरूले पार्सियल्ली बाईको लागि लङ टर्मको अथवा मिड टर्मको लागि ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्दा बेस्ट ठाउँमा छ है त। र हामी हाइड्रो पावर सेक्टर हेर्नु त, हाइड्रो पावर मैले के भनेको थिएँ भन्दाखेरि यहाँ एउटा बुलिस मारुबुजो क्यान्डल बनायो, दुई दिन चाहिँ सेलाएको थियो हाइड्रो पावर र त्यसपछि अस्तिदेखिबाट चाहिँ अस्ति एउटा ह्यामर क्यान्डल बनाएको थियो र हिजो चाहिँ ह्यामर क्यान्डललाई चाहिँ ब्रेकआउट गरेर एउटा बुलिस मारुबुजो टाइपको क्यान्डल बनेको छ। र भोल्युम हेर्दाखेरि अस्तिको भन्दा हिजोको भोल्युम एकदमै ठुलो आएको छ र त्यसै गरी हाइड्रो सेक्टरमा चाहिँ त्यस्तो डराउनु पर्दैन। जुन हाम्रो यो पहिलाको रेजिस्टेन्स लेभल हेर्नु त, पहिलाको हाम्रो हाइड्रो सेक्टरको चाहिँ रेजिस्टेन्स लेभल, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। 2-3 दिन चाहिँ यही लेभलमा खेलेको थियो, ब्रेकआउट गर्न सकेको थिएन। हिजोको बजारले चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ भोल्युमसहित ब्रेकआउट गरेको छ र हाइड्रो पावर सेक्टर चाहिँ 3500देखि 3530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। हाइड्रो पावर सेक्टरको अबको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 3900को लेभल चाहिँ अबको हाम्रो टार्गेट हुनेछ है त। हाइड्रो पावर सेक्टरमा चाहिँ रिपोर्टहरू एकदमै राम्रो रिपोर्टहरू आइरहेको छ र त्यसैले पनि हाइड्रो पावर सेक्टरलाई एकदम सपोर्ट गरिरहेको छ र 3530 भन्दा माथि बसुन्जेलसम्म चाहिँ हाइड्रो पावर सेक्टरमा आत्तिनु पर्दैन र अबको हाम्रो टार्गेट भनेको चाहिँ 3900को टार्गेट, यो लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ है त। हाइड्रो पावर सेक्टर एकदमै राम्रो छ, तपाईँहरूले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। र डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नु त, डेभलपमेन्ट ब्याङ्क सेक्टर के भएको छ त, यो निलो लाइनलाई छोयो, यो पहेँलो लाइनलाई छोयो, फेरि यो निलो लाइनलाई छोयो र अब फेरि यही पहेँलो लाइनतिर जाँदैछ हेर्नु त। र यसले चाहिँ एउटा प्याटर्न बनाएको छ हेर्नु त, यसरी यो लो भन्दा यो लो माथि र यो हाई भन्दा यो हाईलाई चाहिँ ब्रेकआउट गरिसकेको छ। जुन हाम्रो पहिलाको यो रेजिस्टेन्स लेभल थियो हेर्नु है त, यो रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ डेभलपमेन्ट ब्याङ्कले 2 दिन 3 दिन लगाएर चाहिँ ब्रेकआउट गरेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरूले इन्ट्रीको लागि बेस्ट टाइम छ है, तपाईँहरूको यो चाहिँ बेस्ट इन्ट्री हुनेछ डेभलपमेन्ट ब्याङ्क सेक्टर। र हामीले हिजो ग्रुपतिर बाइकल पनि दिएको थियौँ र त्यसको वाच लिस्टहरू चाहिँ म भोलिको भिडियोमा लिएर आउनेछु। आजको लागि चाहिँ हामी यो सेक्टर एनालाइसिस हेरौँ र यो हेर्नु त डेभलपमेन्ट ब्याङ्क सेक्टरले higher high higher low confirm गरेर चाहिँ फेरि यो हाईलाई चाहिँ ब्रेक गरेर अब हायर हाईतिर फेरि जाँदैछ। र हाम्रो अबको डेभलपमेन्ट ब्याङ्क सेक्टरको टार्गेट भनेको चाहिँ 6000को लेभलको चाहिँ टार्गेट हुनेछ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ यो ट्रेन्ड लाइन 5500 भन्दा माथि जुन यो पहिलाको हाई अबको यो ट्रेन्ड लाइन चाहिँ सपोर्ट हुनेछ। 5500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। र अबको हाम्रो टार्गेट भनेको चाहिँ 6000को लेभल हुनेछ। र भोल्युम हेर्नु त दुई दिन रेड क्यान्डल आउँदाखेरि भोल्युम सानो थियो र दुई दिन ग्रिन क्यान्डल बन्दाखेरि भोल्युम एकदमै ठुलो आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ अबको टार्गेट भनेको चाहिँ 6000 हुनेछ। तपाईँसँग खातामा छ भने ढुक्कले होल्ड गर्नुहोला। र यदि बाईको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ यो 5500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्दा चाहिँ एकदमै बेस्ट हुनेछ है त। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर हेरौँ है त। माइक्रो फाइनेन्सले चाहिँ जुन एउटा यो स्ट्रङ ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको थियो। हामीले यहीँनिर चाहिँ बाईको लागि हेर्नु होला भनेको थिएँ। यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउँछ भनेको थियौँ। र अस्ति एउटा बुलिस मारुबुजु क्यान्डल बनाएको थियो र हाम्रो यो स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त के भएको थियो त, यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। यही लेभलबाट चाहिँ तल झरेको थियो र अहिले यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ माइक्रो फाइनेन्स चाहिँ यसरी 5600को लेभलमा चाहिँ जान खोज्दैछ। हेर्नु त सिम्पल छ, यसले चाहिँ यो लो भन्दा यो लो माथि नै छ र यो हाई भन्दा यो हाई चाहिँ अहिले माथि नै छ। यो हाईलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोज्दैछ। माइक्रो फाइनेन्समा पनि एकदमै पोजिटिभ हुन सक्छौँ हामी। माइक्रो फाइनेन्समा पनि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। एकदमै बेस्ट चार्ट प्याटर्न बनेको छ, हायर हाई हायर लो सिरिजमा गइरहेको छ। यसमा पनि त्यस्तो डराउनु पर्ने केही छैन। माइक्रो फाइनेन्समा तपाईँले 5100 भन्दा माथि बसुन्जेलसम्म चाहिँ माइक्रो फाइनेन्समा इन्ट्री गर्दा बेस्ट हुनेछ। यसले चाहिँ हायर हाई हायर लो अब हायर हाईतिर जाँदैछ। 5600को टार्गेट चाहिँ यसको यो पहिलाको हाई हेर्नु त, यो पहिलाको हाई चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ टार्गेट हुनेछ। यो पहिलाको टप यो हाई चाहिँ अबको टार्गेट हुनेछ 5600को लेभल। तपाईँहरूले माइक्रो फाइनेन्समा पनि बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो एउटा बुलिस मारुबुजु क्यान्डल बनायो, त्यसपछि दुई दिन चाहिँ यो रेजिस्टेन्सलाई चाहिँ रिटेस्ट गर्न आएको थियो, रेजिस्टेन्सलाई रिटेस्ट गर्न आएको थियो र एउटा रेड ह्यामर क्यान्डल बनाएको थियो र हिजो चाहिँ एउटा ग्रिन क्यान्डल बनाएको छ। र यदि सन्डे यो ग्रिन क्यान्डलभन्दा माथि नै क्यान्डल बन्न थाल्यो भने तपाईँले माइक्रो फाइनेन्समा पनि स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसले एउटा higher high higher low confirm गरेर चाहिँ माथि जाँदैछ। टार्गेट 5600को टार्गेट राखेर चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। होटेल सेक्टर पनि उड्नको लागि एकदमै रेडी भएर बसेको छ। हेर्नु त एकदमै यहाँनिर चाहिँ खेलिरहेको छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, 8 दिन भयो यो प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेर यही लेभलमा चाहिँ रिटेस्ट गरेर माथि जान खोज्दैछ। हेर्नु त होटेल सेक्टरको चार्ट पनि एकदमै राम्रो चार्ट छ। यसरी यहाँनिर एउटा डब्लु प्याटर्न बनाएको छ। यसरी यो प्याटर्न बनाएर चाहिँ यसरी ब्रेकआउट त गरेको छ, यहाँनिर धेरैचोटि रिटेस्ट गर्न आएको छ र अबको टार्गेट भनेको चाहिँ 7400को लेभल हुनेछ भने त्यसलाई ब्रेकआउट गरेपछि लगभग 7950को लेभल यो चाहिँ टार्गेट हुनेछ। र फर्स्ट टार्गेट चाहिँ हामीले अहिलेको लागि 7400को चाहिँ टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। होटेल सेक्टर यसले पनि एउटा हायर हाई हायर लो बनाएर चाहिँ कन्फर्म गरेर चाहिँ यो फेरि हायर हाई बनाउन चाहिँ 7400को लेभलमा जाँदैछ। होटेल सेक्टरमा पनि तपाईँहरूले बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ। र होटेल सेक्टर यदि सन्डे चाहिँ यो रेजिस्टेन्स लेभल हेर्नु एउटा माइनर रेजिस्टेन्स छ 6950को लेभल, 6920मा छ अहिले होटेल सेक्टर 6950। यदि सन्डे 6950लाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले होटेल सेक्टरमा चाहिँ बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर हेर्नु त म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ केही लेभलमा सेलाको जस्तो देखिन्छ। यसले चाहिँ यो पहेँलो लाइनमा जाँदै यो निलो लाइनमा जाँदै यो पहेँलो लाइनमा जाँदै यो निलो लाइनमा जाँदै फेरि पहेँलो लाइनमा जाँदै निलो लाइनमा जाँदै गरेको छ। अब यदि सन्डे यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी ब्रेकडाउन गर्यो भने यो केही लेभलमा तल आउन सक्छ र यदि यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ यसरी ब्रेकआउट गर्यो भने यसको यात्रा फेरि एकदमै माथि स्ट्रङ बाई आउनेछ है त म्यानुफ्याक्चरिङ सेक्टर। र म्यानुफ्याक्चरिङ सेक्टर बढ्नको लागि चाहिँ 7180को लेभल, 7180को लेभललाई चाहिँ यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो। यो चाहिँ एउटा पिनान प्याटर्नमा हिँडिरहेको छ। यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ 7180को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसमा पनि एकदमै बेस्ट बाई आउनेछ है त। यसै गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको भिडियोमा लिएर आउनेछौँ है त। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको हाम्रो यो भिडियो थियो नेप्से एनालाइसिसको भिडियो, त्यसमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको एकचोटि हामी रिप्लाई हेरौँ है त। किरण छेत्री सरले लभ रियाक्ट गर्नुभएको छ, भीमबहादुर खड्का सरले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir, तपाईँहरूकै कमेन्टले गर्दा भिडियो बनाउन मन लाग्छ, दामी भन्नुभएको छ, thank you so much sir. नमस्कार टिआरएच भन्नुभएको छ गोपाल प्रसाद केसी सरले। टिआरएच हेरौँ है त एकचोटि, टिआरएच हेर्नु त, टिआरएच एकदमै राम्रो ठाउँमा छ। टिआरएच तपाईँहरूले यसलाई हेर्नु त, यसको स्टप लस यही नजिकै छ, 1120 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। 1120को लेभललाई चाहिँ तपाईँले स्टप लस राखेर यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ, अथवा सेफ बाई गर्न चाहनुहुन्छ भने चाहिँ 1165को लेभल, 1165को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। र त्योभन्दा पनि स्ट्रङ बाईको लागि चाहिँ तपाईँले 1200को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने अझै स्ट्रङ बाई सिग्नल आउनेछ है त। जुन यो पहिलाको रेजिस्टेन्स लेभल यसलाई ब्रेकआउट गरेपछि हायर हाई लेभलमा जानेछ र तपाईँले यसलाई बिस्तारै पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। टिआरएच चाहिँ एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, आठ दिन, 9, 10 दिन चाहिँ यही लेभलमा खेलिरहेको छ हेर्नु त। र यो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि पनि एकदमै बेस्ट ठाउँमा छ। टिआरएचलाई चाहिँ तपाईँहरूले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। यही सपोर्ट, यही लेभल हेर्नु त, यही 1120-30को लेभललाई चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ टिआरएच। र यसको स्ट्रङ रेजिस्टेन्स लेभल भनेको चाहिँ यो 1200को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यो फेरि केही लेभलमा 1450सम्म चाहिँ जान सक्छ है त। यसलाई पनि तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ टिआरएचमा आत्तिनु पर्दैन है त। भीम सरले भन्नुभएको छ MBJC and SPC and BHPL buy range and sell target के छ कन्डिसन भन्नुभएको छ। एमबिजेसी हेरौँ है त, मध्य भोटेकोशी एमबिजेसी हेर्नु त, एमबिजेसी एकदमै राम्रो ठाउँमा छ। एमबिजेसीले चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल एमबिजेसी 360देखि 65 भन्दा माथि बसुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। 360 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एमबिजेसीको अबको टार्गेट भनेको चाहिँ 420को लेभल चाहिँ टार्गेट हुनेछ है त। एसपिसी हेरौँ है त, सामलिङ पावर यसमा पनि एकदमै राम्रो मुभ आएको रहेछ, 7-8%ले बढेको रहेछ। एसपिसी चाहिँ तपाईँले योभन्दा माथि बसुन्जेलसम्म चाहिँ 545 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँहरूले पार्सियल्ली अथवा यो यदि सन्डे थोरै यो घटेको बेलामा बाईको लागि हेर्न सक्नुहुन्छ। भोल्युम एकदमै ठुल्ठुलो आएको छ, यसमा त डराउनु पर्दैन। यसको अबको टार्गेट भनेको चाहिँ 640को चाहिँ टार्गेट हुनेछ है त एसपिसी। यसमा पनि तपाईँले सन्डे चाहिँ सुरुमा केही लेभलमा एसपिसी घट्यो भने चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। अस्ति एकदमै धेरै बढेको रहेछ, लगभग 40 रुपियाँले बढेको रहेछ, भोल्युम एकदमै ठुलो आएको छ। एसपिसीमा त्यस्तो आत्तिनु पर्दैन है त। र अर्को रहेको छ बिएचपिएल। बिएचपिएल हेरौँ है त। बिएचपिएलले चाहिँ यो 730 भन्दा माथि, यही योभन्दा माथि नै बस्यो भने, यदि सन्डे 730 भन्दा माथि नै बस्यो भने तपाईँले यसको टार्गेट फेरि 780को चाहिँ टार्गेट हुनेछ है त। 730 भन्दा माथि बस्यो भने चाहिँ यसको फर्स्ट टार्गेट 780को लेभल हुनेछ र 780लाई ब्रेकआउट गर्यो भने यो 1000सम्म चाहिँ जान सक्छ है त बिएचपिएल। अप्परको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। अप्पर एकदमै सस्तो छ, अप्पर एकदमै सस्तो छ। तपाईँले यसलाई अहिलेको प्राइसमा पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यो तलबाट ट्रेन लाइन तान्दाखेरि यही ट्रेन लाइनको नजिकै छ हेर्नु त, यही ट्रेन लाइनलाई चाहिँ दुई तिनचोटि टच गरेको छ। तपाईँले यसलाई यही लेभलमा चाहिँ पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। र यो तल आयो भने 210सम्म आउला, यही 210-20को रेन्जमा चाहिँ तपाईँले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। र 230को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यो फेरि सिधै 260सम्म जान सक्छ त। अप्परलाई तपाईँले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त। सर अपलोड गरेको वाचलिस्ट भिडियो युट्युबमा भेटिन भन्नुभएको छ। सर यो 2-4 दिन अगाडि नै मैले बोलाएको छु र फेरि भोलि पनि म युट्युबमा न्यू वाचलिस्ट भिडियो लिएर आउनेछु, त्यसको लागि आत्तिनु पर्दैन। म भोलि चाहिँ तपाईँहरूलाई वाचलिस्ट भिडियो चाहिँ लिएर आउनेछु है त। RSDC and SKBBL and ALBSL buy range and के छ कन्डिसन भन्नुभएको छ। आरएसडिसी हेरौँ है त। माइक्रो फाइनेन्समा तपाईँले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टरको नै चार्ट एकदमै राम्रो छ र आरएसडिसी पनि हेर्नु, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ। तपाईँले यसलाई 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। 760 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसमा त्यस्तो आत्तिनु पर्दैन र यसको टार्गेट भनेको चाहिँ अब सिधै यो लेभल चाहिँ यसको टार्गेट हुनेछ त। 870को लेभल चाहिँ यसको टार्गेट हुनेछ। 100 रुपियाँ चाहिँ प्रफिट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसकेबिबिएल एसकेबिबिएल एकदमै राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ। एसकेबिबिएल चाहिँ बढ्नको लागि चाहिँ 960को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले यसलाई सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको चाहिँ 1100को लेभल चाहिँ तपाईँले टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ 960को चाहिँ कन्फर्मेसन कुर्दा बेस्ट हुनेछ। 960 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ तपाईँले एसकेबिबिएललाई चाहिँ सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र तलबाट ट्रेन्ड लाइन तान्दाखेरि यो एकदमै बेस्ट ठाउँमा छ, तपाईँहरूले यसलाई पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त्यो एसकेबिबिएल। यहाँ माथि एउटा कमेन्ट छुटेको छ, नोबेल ब्याङ्क एन्ड एसडिएलको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। नोबेल ब्याङ्क हेरौँ है त। नोबेल ब्याङ्क मार्केट बढ्दा पनि नोबेल ब्याङ्क घटिरहेछ, तपाईँले नोबेल ब्याङ्क चाहिँ यो लेभलसम्म आउन सक्छ है त। एउटा स्ट्रङ सपोर्ट जोन 540 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला, 540सम्म आउन सक्छ र यसको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई, यो टार्गेट चाहिँ तपाईँले राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। 620को लेभल चाहिँ तपाईँले नोबेलभन्दा पनि अरू सस्तो सस्तो ब्याङ्कतिर हेर्दा नै बेटर हुनेछ है त। एसडिएल हेरौँ है त। एसडिएल हेर्नु त एसडिएलमा धेरै नै रेड रेड क्यान्डल बनेको छ। तपाईँले एसडिएल भन्दा हाइड्रोतिर सिफ्ट गर्दा अलि फाइदा होला कि सस्तो सस्तो हाइड्रोतिर, यो पैसाले चाहिँ तपाईँलाई हाइड्रोतिर नै सिफ्ट गर्दा बेटर हुनेछ है त। एसडिएलमा अब पहिलाको जस्तो मुभ आउन चाहिँ एकदमै गाह्रो हुनेछ है त। GMFBS buy range and analysis भन्नुभएको छ। GMFBS Ganapati micro finance GMFBS हेर्नु त जिएमएफबिएसले पनि एउटा यो स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको जस्तो देखिन्छ। तपाईँले जिएमएफबिएस चाहिँ यो स्ट्रङ रेजिस्टेन्स 1780 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको अबको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई, यो चाहिँ अबको टार्गेट हुनेछ। 2300को लेभल चाहिँ अबको टार्गेट राखेर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। SPC buy range and sell target and condition भन्नुभएको छ। एसपिसी हेरौँ है त। सामने एसपिसी चाहिँ तपाईँले अबको 640को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। 545 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसमा भोल्युमहरू एकदमै ठुल्ठुलो आएको छ, यतातिर भोल्युमै थिएन र अहिले मार्केट बढ्दाखेरि चाहिँ यसमा भोल्युम एकदमै राम्रो आएको छ। यो दुई दिन रेड क्यान्डल बन्दाखेरि भोल्युम सानो आएको छ भने ग्रिन क्यान्डल बन्दा भोल्युम एकदमै ठुलो आएको छ। तपाईँले 640को चाहिँ टार्गेट राखेर वेटमा बस्दा राम्रो है त। NRM and NRIC buy range and condition के छ भन्नुभएको छ। एनआरएम एन्ड एनआरआइसी, एनआरएम हेर्नु त एनआरएमले पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेको छ र नयाँ हाई बनाएको छ। ब्रेकआउट गरेर दुई तिन दिन रिटेस्ट गरेर माथि गएको छ। यसलाई चाहिँ तपाईँले 465 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र न्यू इन्ट्रीको लागि पनि यसलाई हेर्दा बेटरै हुनेछ। र यसको टार्गेट भनेको चाहिँ अबको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई चाहिँ टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। 560को लेभल चाहिँ यसको टार्गेट हुनेछ। तपाईँले यसलाई 470तिर अथवा 80को लेभलमा चाहिँ यो बिचमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ 560देखि 70को लेभल हुनेछ है त। र एनआरआइसी पनि यही लेभलमा घुमिरहेको छ। तपाईँले यसलाई यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ। एनआरआइसी चाहिँ 820देखि 25को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एनआरआइसीलाई तपाईँले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। KDL and SHL buy range and sell target and के छ कन्डिसन भन्नुभएको छ। केडिएल एन्ड एसएचएल, केडिएल तपाईँले यो रेन्ज 1130 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र यसको टार्गेट भनेको चाहिँ 1370को लेभल चाहिँ टार्गेट हुनेछ है त। युएलएससी सेलिङ टार्गेट भन्नुभएको छ। युएलएससी हेरौँ है त। अप्पर लोवर खोला युएलएससी चाहिँ अहिले एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ। युएलएससीले चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसको फेरि न्यू हाई हुनेछ 490को लेभल, त्यही लेभललाई चाहिँ टच गरेर चाहिँ झरेको छ। तपाईँले यदि सन्डे चाहिँ युएलएससीले चाहिँ 490को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ 560को लेभल चाहिँ यसको सिधै टार्गेट हुनेछ र सायद सन्डे चाहिँ यसले ब्रेकआउट गर्न सक्छ है त। यसको भोल्युम पनि एकदमै ठुलो आएको छ। 485-90को लेभल चाहिँ सन्डे ब्रेकआउट गर्यो भने यो सजिलै 560सम्म जान सक्छ है त। एमडिबी एन्ड जेबिबिएल भन्नुभएको छ। MDB and JBBL buy range and के छ कन्डिसन भन्नुभएको छ। जेबिबिएल त हामीले हिजो बाइकल दिएको थियौँ, एमडिबी पनि राम्रै छ। तपाईँले यसलाई एमडिबी र जेबिबिएललाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। NLG and SPIL buy range and sell target भन्नुभएको छ। एनएलजी चाहिँ तपाईँले एउटा यो स्ट्रङ रेजिस्टेन्सले चाहिँ ब्रेकआउट गरेको छ। 890 भन्दा माथि बसुन्जेलसम्म चाहिँ यसलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ र यही रेन्जमा पनि बाईको लागि हेर्न सक्नुहुन्छ है त एनएलजी।
एमसिएचएल एन्ड एसजेसिएल हेरिदिनु न भन्नुभएको छ। एमसिएचएल चाहिँ यो रेजिस्टेन्सभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। 580भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको भोल्युम एकदमै ठुल्ठुलो आइरहेको छ। यसको टार्गेट लगभग 750सम्म चाहिँ टार्गेट हुनसक्छ है त। र एसजेसिएलमा हेरौँ है त। एसजेसिएलमा पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसले पहिलाको हाई ब्रेकआउट गरिसकेको छ, हायर हाईमा गइरहेको छ र यसको हाम्रो अबको टार्गेट भनेको चाहिँ 430को लेभल चाहिँ टार्गेट राख्न सकिन्छ है त एसजेसिएलमा। विषय तपाईँले भन्नुभयो र एसजेसिएल किनेको छु, कतिमा सेल गर्नु, प्रोफिटमा छु छुन त भन्नुभएको छ। एसजेसिएल त्यही हो, 355 अथवा 60भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 400 लगभग 30को लेभल चाहिँ टार्गेट हुनेछ त। जेबिबिएल 400को वाइक छ, यसमा मुभ कहिले आउला, hold or shift to finance भन्नुभएको छ। फाइनेन्समा अब सायद करेक्सन आउन सक्छ। तपाईँले जेबिबिएलमा अहिलेसम्म अरू डेभलपमेन्ट ब्याङ्कहरू कहाँ पुगिसक्यो, जेबिबिएल अहिले पनि यही रेन्जमा छ र हिजो चाहिँ एकदमै राम्रो मुभ आएको छ, 13 पोइन्टले चाहिँ हिजो बढेको छ र यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। तपाईँले यसलाई चाहिँ अब 400 तपाईँको वाइक छ भने तपाईँले यो रेन्जमा चाहिँ यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जाँदैछ। तपाईँले यसलाई 430को टार्गेट राखेर चाहिँ बाईको लागि सन्डे चाहिँ हेर्दा बेस्ट हुनेछ है त। एफएमडिबिएल अभियान बाई जोन सर भन्नुभएको छ। एफएमडिबिएल अभियान हेरौँ है त। एफएमडिबिएल बाई रेन्ज भन्नुभएको छ। तपाईँले यही प्राइसमा चाहिँ एफएमडिबिएल बाई गर्दा हुनेछ, अझै एकदमै सस्तो नै छ। तपाईँले यसलाई 980को टार्गेट राखेर चाहिँ एफएमडिबिएल बाईको लागि हेर्न सक्नुहुन्छ। र अभियान पनि राम्रो ठाउँमा छ, हिजो राम्रो पोइन्टले बढेको थियो। अभियान चाहिँ हिजो 81 पोइन्टले चाहिँ बढेको छ। यदि सन्डे अभियान घटेर 1020सम्म आयो भने तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ लगभग 1200को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। सर एसएफसिएल र एमपिएफएल भन्नुभएको छ। एसएफसिएल यत्रो बढ्दाखेरि पनि तपाईँहरू प्रफिट बुक गर्नुहुन्न। एसएफसिएलमा तपाईँहरूले प्रफिट बुकको लागि हेर्नु होला, किन भन्दाखेरि यो धेरै नै माथि गएको छ। केही लेभलमा करेक्सन आयो भने तपाईँले यो लेभल 800सम्म करेक्सन आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसएफसिएल एन्ड एमपिएफएल भन्नुभएको छ। एमपिएफएल चाहिँ तपाईँले यो लेभल हेर्नु त, यो अस्तिको डोजीको लो 805भन्दा माथि बसुन्जेलसम्म चाहिँ एमपिएफएल होल्ड गर्नु होला। एमपिएफएलमा चाहिँ 930सम्म चाहिँ जान सक्छ। 805भन्दा अथवा 800भन्दा माथि बसुन्जेलसम्म चाहिँ एमपिएफएल चाहिँ होल्डै गर्नु होला है त। साहस के गरौँ, बाई अर सेल भन्नुभएको छ। साहस हेरौँ है त। खातामा छ भने तपाईँले होल्डै गर्नुहोला। साहस 3-4 दिन भयो यही रेन्जमा घुमिरहेको छ। साहस खातामा छ भने होल्डै गर्नुहोला त। किन भन्दाखेरि जबसम्म यो तलबाट हामी ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म होल्डै गर्नुहोला है त। यो ट्रेन्ड लाइन भनेको चाहिँ 540भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला। यसको टार्गेट चाहिँ 660को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। आइसिएफसी, एसजिएससी, वरुणको अस्ति मिस भएछ analysis. Anyway thank you for your valuable suggestion भन्नुभएको छ। मैले बिर्सेर होला सर, सुरुमा वरुणै हेरौँ है त। BARUN Varun hydro power होल्डै गर्नु है। वरुणमा चाहिँ एकदमै राम्रो मुभ आइरहेको छ र वरुण यदि तपाईँसँग खातामा छ भने यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो रेजिस्टेन्स लेभललाई चाहिँ लगभग ब्रेकआउट गरेको जस्तो देखिन्छ। यही रेजिस्टेन्स लेभलमै छ। तपाईँले यसलाई चाहिँ लगभग 410 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसमा भोल्युम पनि एकदमै राम्रो आएको छ। ग्रिन क्यान्डल हेर्नु त, ग्रिन क्यान्डलभन्दा भोल्युम ठुलो आएको छ र रेड क्यान्डलभन्दा भोल्युम एकदमै सानो आएको छ। त्यसैले यसलाई चाहिँ तपाईँले होल्डै गर्नु होला। यसको अबको टार्गेट भनेको चाहिँ तपाईँले वरुणको चाहिँ 480को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। 400 भन्दा माथि बसुन्जेलसम्म चाहिँ वरुणमा होल्डै गर्नु होला। यसको अबको टार्गेट 480 है त। आइसिएफसी एन्ड एसजिएचसी है त। एसजिएचसी श्वेत गङ्गाले एउटा यो पहिलाको रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गरेको छ। तपाईँले यसलाई चाहिँ 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र अब यसको टार्गेट भनेको चाहिँ यो 535सम्म चाहिँ जान सक्छ है त। यहाँ बिचमा कुनै रेजिस्टेन्स लेभल छैन। तपाईँले यसलाई 430देखि 40 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र भोल्युम पनि एकदमै राम्रो आएको छ दुईचोटि। यसको टार्गेट चाहिँ 540सम्म जान सक्छ है त। र आइसिएफसी आइसिएफसी हेर्नु त, यहाँ एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको थियो, त्यसपछि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7, 8, 9, 10 दिन एउटै रेन्जमा खेलिरहेको छ है त आइसिएफसी। र यो ट्रेन्ड लाइन हामी तलबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ यही ट्रेन्ड लाइनको नजिक नजिकै छ। आइसिएफसी बढ्नको लागि चाहिँ तपाईँले 840को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यो लगभग 900सम्म चाहिँ जान सक्छ। यसलाई चाहिँ तपाईँले खातामा छ भने चाहिँ 780भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 780देखि 85भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र यसको टार्गेट भनेको चाहिँ 900को चाहिँ राख्न सक्नुहुन्छ है त। केडिएल टार्गेट सर भन्नुभएको छ। केडिएलको टार्गेट भनेको चाहिँ अब सिधै यो पहिलाको हाई 1370को लेभल चाहिँ अबको टार्गेट हुनेछ है त। यो 1360देखि 70को लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ र केडिएल खातामा छ भने 1120भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। त्यो 1120देखि 1130भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। अबको हाम्रो टार्गेट भनेको चाहिँ 1360को लेभल हुनेछ। हाइड्रो के अरे होटेल सेक्टरको चार्ट एकदमै राम्रो छ, त्यसैले मुभ आउन सक्छ। मान्डु टार्गेट सर भन्नुभएको छ, मान्डु हेरौँ है त। मान्डु हेर्नु त, मान्डु यही रेन्जमा खेलिरहेको छ, मान्डु अहिलेसम्म बढ्न सकिरहेको छैन। यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गइरहेको छ र मान्डु बढ्नको लागि चाहिँ 960को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा फेरि राम्रो मुभ आउन सक्छ है त। आजको कमेन्ट यति नै रहेछ र तपाईँहरूलाई फेरि पनि नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा तपाईँहरूको खातामा छ भने कुनै पनि स्क्रिप्टको बारेमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला र त्यसको रिप्लाई चाहिँ म भोलिको भिडियोमा गर्नेछु। र लास्टमा हामी एकचोटि फेरि नेप्सेतिर जाउँ। नेप्से यदि सन्डे चाहिँ 2780लाई चाहिँ ब्रेकआउट गर्यो भने स्ट्रङ बाईको लागि हेर्नुहोला र 2780लाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै बाई गर्ने होइन कि 2780लाई ब्रेकआउट गरेर एकछिन त्यहाँ सस्टेन हुन्छ कि हुँदैन। एकछिन ब्रेकआउट त गरेको थियो, 2-3 दिन ब्रेकआउट त गर्यो तर सस्टेन हुन सकेन। जबसम्म सस्टेन हुँदैन तबसम्म वेट एन्ड वाचमै बस्नु होला र खातामा छ भने होल्ड गर्नु होला। पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ किनकि अस्ति एउटा सानो ग्रिन क्यान्डल बनेको छ र सन्डे पनि ग्रिन क्यान्डल बन्न सक्छ। सन्डे यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँहरूले यो टार्गेट राखेर चाहिँ लगभग 3000सम्म जान सक्छ। त्यो टार्गेट राखेर चाहिँ बाईको लागि हेर्नु होला। र आजको लागि यति नै। भोलि चाहिँ म वाच लिस्ट लिएर आउनेछु, वाच लिस्ट लिएर चाहिँ छुट्टै भिडियो बनाउने छु। आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।